दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। हरितालिका तीज अन्तर्गत आज दरखाने दिन, तीजको बेलामा आज पनि हामी रमाइलो गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग एक ऐतिहासिक विशिष्ट साङ्गीतिक जोडी जो जीवनको पनि जोडी हो, वरिष्ठ लोकगायक बमबहादुर कार्की र वरिष्ठ लोकगायिका शिवा आले आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुर नमस्कार।
हाम्रो पनि सबैलाई जसले प्राइम टाइम टिभी हेरिरहनु भएको छ, यो प्रोग्राम कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई यो नजिकै नै गरेको भन्दा भित्रिसक्यो आज त दर खाने अब चाहिँ होइन, अब दिदीबहिनीलाई हामीले नै बोलाएर दर खुवाउनु पर्ने दिन।
हो।
त्यस कारणले के भन्दाखेरि यो यस अवसरमा सबैलाई सुख शान्ति समृद्धिको धेरै धेरै कामना गर्दछौँ। हाम्रो दिदीबहिनीदेखि लिएर अब त दिदीबहिनीसहित दाजुभाइ पनि जोडिन्छ यसमा, सबैलाई यो हरितालिका तिजको धेरै धेरै शुभकामना छ हाम्रो।
अनि यो शुभकामना दिइदिनु पर्ने उहाँहरूले एक्लैले हो कि हजुरले पनि?
होइन
हजुर नमस्कार। जो जहाँबाट यो प्राइम टिभी हेरिरहनु भएको छ सम्पूर्णमा र यो महान चाड, नारीहरूको महान चाड हरितालिका तीजको आज दरखाने दिनमा हामी यहाँ यो प्राइम संवादमा उपस्थित भएका छौँ। सम्पूर्ण दिदीबहिनीहरूमा र सम्पूर्ण हाम्रा यी महानुभावहरूमा जो टिभीहरू हेरिराख्नु भएको छ, हामीलाई लाइभ हेरिराख्नु भएको छ, उहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु।
अनि आज दरखाना जानुपर्ने होला, यतै बस्नु भएको रहेछ।
दरखाना अब बेलुका मात्रै गइन्छ, राति मात्रै।
ए
हाम्रो अब तनुङ हो, माइत चाहिँ तनुङ हो।
माइत नजिकै हो? हजुर।
तनुङ अलिकता जानलाई मेरो टाइमहरू मिल्दैन, त्यो कारणले गर्दा यहीँ दाइ हुनुहुन्छ। त्यही पनि अहिले हाम्रो अलिकता छिटो परेको कारणले गर्दाखेरि म अहिले दर पनि खान्न।
ए
यहाँ चाहिँ हजुरको यो कार्यक्रमको उसको मात्रै लागि मैले यहाँ शुभकामना दिउँ भनेर आएको।
एकदम अवश्य अवश्य। परिस्थिति उहाँले भने जस्तै हो कि यहाँले चाहिँ अब आफूलाई घर परिचय यसो गर्न गाह्रो हुन्छ भनेर पठाउन नमान्नु भयो हो?
होइन त्यस्तो पनि हो। किन भन्दाखेरि एउटा कुरा त टाढाको कुरा पनि हो, हामीले यहीँ नै मान्छौँ तिजहरू मान्दा पनि होइन, र अर्को कुरा त्यो अवस्था पनि हो अहिलेको अवस्था। त्यसैले गर्दाखेरि फेरि अलिकति अब हाम्रो जागिर खाने मान्छेहरूको लागि नि के छ भने दर खाने दिनमा त बिदा पनि हुन्न, हेर्नुहोस् जागिर पनि खानुपर्छ, उनले सबै कुरा मिलाउनु पर्छ होइन। त्यस कारणले होइन तिजको दिन भोलि पनि महिलाहरूलाई मात्रै हो होइन।
तिजको दिन पनि महिलाहरूलाई मात्रै भयो।
अब त्यस कारणले गर्दा त्यो पनि हो। तर खास गरी चाहिँ यो हामी चाहिँ प्रायः चाहिँ उनले भनिहालिन् यहाँ नजिक दाइले बोलाउन्थ्यो, तर यसपालि चाहिँ अलिकति बोलाउने परिस्थिति रहेन भनेर उहाँले जानकारी गराएको मैले पनि थाहा पाएँ त्यो चाहिँ।
वास्तवमा के हो भने मलाई मात्र होइन, धेरैजसो सङ्गीतका पारखी यो तिजको बेला होस्, तिहारको बेला होस्, जे जस्तो होस्, यस्तो समयमा यहाँहरूको स्वर अनुहार सञ्चार माध्यममा देखिएन भने त्यो चाडबाड नै खल्लो जस्तो हुन्छ कि होइन।
हजुर
यो तिजको बेलामा अब एउटा पहिला तिजको भाका सुनौ, त्यसपछि थप कुरा गर्दै गरौँला।
हजुर यस्तो छ, के छ भनेदेखि त्यसमा स्वाभाविक पनि हो। किन भन्दाखेरि यी चिजहरूलाई हामीले सुरुवात गरायौँ, सुरुवात गराउने मान्छेलाई जहिले पनि मान्छेले सम्झिरहन्छ, किनभने सबै मान्छे बिर्सने खालका पनि हुँदैनन् मान्छेहरू चाहिँ। जसरी अब तपाईँले हामीलाई लगभग चाडपर्वमा सम्झिरहन्छ नि, कहिलेकाहीँ अनुकूल पर्ला नपर्ला, हाम्रो नपर्ला कहिलेकाहीँ त्यो होला।
हो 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 हो
त्यस कारणले के भन्दाखेरि जस्तै तिजका गीत पनि हामीले सुरुवात गरायौँ, क्यासेटहरू निकालेर मान्छेलाई चाहिँ जति बेला तिजका गीतहरूको त्यति रौनक थिएन काठमाडौँमा, त्यो हामीले त्यो भित्राइदियौँ। त्यस कारणले ए बमबहादुर कार्की कहाँ होला भनेर हामीले कार्यक्रमहरू पनि हामीले 45 सालदेखि हामीले सुरुवात गरायौँ। पशुपतिमा गएर हामीले मादल सारङ्गी बाँसुरी व्यवस्थापन गर्नुहुन्थ्यो, आउने त्यहाँ पशुपति आउने दिदीबहिनीहरूले आउँदै नाच्दै गाउँदै जाँदै गर्नुहुन्थ्यो, त्यसरी सम्झिने हुनुभयो। अनि हामीले लगातार गोर्खा म्युजिकको माध्यमबाट राष्ट्रिय सभागृहमा कहिलेकाहीँ बाहिर हुँदै लगातार हामीले कार्यक्रमहरू गर्दै गयौँ होइन। टेलिभिजनबाट प्रसारण गर्ने, रेडियो नेपालबाट प्रसारण गर्ने गरेर त्यसो गर्दै गयौँ। अब देउसी पनि हामीले देउसी पनि निकाल्यौँ, त्यो गीतहरू पनि दोहोरी गीत सुरुवात गऱ्यौँ।
हो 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 हो।
त्यस कारणले उहाँहरूले कसैले पनि बिर्सनु हुन्न त सबभन्दा ठुलो कुरा हामीलाई गर्वको कुरा त्यही हुन्छ त।
यो तिजको दोहोरीको सबैको पहिलो एल्बम निकाल्ने तपाईँहरू नै हो नि होइन?
एकदम हो, एकदम। यो 45 सालमा तिजको दिदीबहिनी भन्ने एउटा क्यासेट निकालेको थियौँ हामीले, जसमा त्यति बेला गीत गाउन अहिले जस्तो सजिलो थिएन, स्वर परीक्षा पास गर्नु पर्थ्यो रेडियो नेपालको, त्यो लोकसेवा पास गर्नु जस्तो जागिरलाई लोकसेवा पास गर्नु जस्तो त्यो चाहिँ। त्यति बेला चाहिँ रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरेका महिलाहरू सायदै छुट्नु होला, त्यति धेरैले गाएको, सबभन्दा धेरै कलाकारले गाएको सायदै यही दिदीबहिनी क्यासेट हुनुपर्छ। त्यसमा असाध्यै धेरै भाकाहरू छन्, असाध्यै मौलिक भाकाहरू छन्। त्यस्तो मौलिक भाकालाई मैले बर्खामा गाउँ गाउँमा घुमेर कति आफ्नो गाउँमा पहिलाका आफ्नो अनुभवहरूलाई त्यसलाई समेटेर त्यो बनाएको एउटा गीत थियो, धेरै राम्रो गीत छ त्यो दिदीबहिनी।
त्यो दिदीबहिनीबाट एउटा
त्यो दिदीबहिनीबाट तपाईँलाई मैले एउटा तिजको भनिहाल्नु, एउटा अलिकति देख्दा कथा उल्फाटाङ जस्तो पनि लाग्ने, तर कतै अस्ति दिदीबहिनीहरूले नि दाइ तपाईँले यो गीत गाउनुपर्छ भन्नु त तिजको कार्यक्रम गर्दा नि, त्यो के भन्दाखेरि पहिला पहिला अहिले जस्तो कलाकारको यस्तो त्यो हुलहाल थिएन, हेर्नु भिडभाड थिएन एकदमै। त्यति बेला गाह्रो हुन्थ्यो, हामीले कार्यक्रम त गर्ने, तर अहिले जस्तो फेरि वास्तवमा भन्यो भने तिजका गीतहरू चाहिँ केही गीतहरू यस्ता छन् पुरुष र महिलाले गाउने पनि छन्, गाउने नै होइन भने त होइन, तर जोरका तोर यो दोहोरी गाए जस्तो गरेर गाउने गीत तिजको होइन जस्तो लाग्छ मलाई पुरुषहरूले नि, यसले कसैलाई असर नपरोस् त्यो कुरा चाहिँ होइन।
हो हो। ए हो हो।
अहिले हामीले यसलाई व्यावसायिक बनाएर त्यो गऱ्यौँ, तर हाम्रो सांस्कृतिक पक्ष भने जोरका तोर गरेर गाउने गीत होइन। अनि पछि हामीले कार्यक्रम गऱ्यो, रेडियो नेपालबाट प्रत्यक्ष प्रसारण हुन्छ, टेलिभिजन प्रत्यक्ष प्रसारण हुन्छ, अब हामीले गीत गाउनु भएन हेर्नुहोस्। अनि दिदीबहिनी नआएपछि असाध्यै दिदीबहिनी बोल्नु झमेला लाउने, त्यही एउटा सानो टुक्रा, यो एकदम मौलिक भाका लय पनि हो, त्यो एक टुक्रा मैले रमाइलो टुक्रा चाहिँ मैले प्रस्तुत भन्छु चाहिँ त्यो चाहिँ।
हुन्छ हुन्छ। एकदम एकदम।
हे काँकरीको झाला तर्लाङ र तुरुलुङ, हे काँकरीको झाला तर्लाङ र तुरुलुङ, हे बारीभरि फर्सीको मन्टाभरि लै, बारीभरि फर्सीको मन्टाभरि लै, बारीभरि फर्सीको मन्टाभरि लै, किन पो आउँछ यो पापी तिज, हे किन पो आउँछ यो पापी तिज, हे दिदी बहिनी बटुल्नको टन्टाभरि लै, दिदी बहिनी बटुल्नको टन्टाभरि लै, दिदी बहिनी बटुल्नको टन्टाभरि लै।
ओहो।
हजुर यो के भन्दा नि दिदी बहिनीहरूलाई बटुल्न पर्यो दुःख माने होइन, त तिजको बेलामा कार्यक्रम गर्नु पनि पर्ने हामीलाई, अनि दिदीबहिनी जम्मा गर्नुपर्ने, दिदीबहिनीहरू टाइम समयमा नआइदिने, अनि अब कार्यक्रम सुरु हुन लाग्यो, यो कसरी के गर्ने होला, को आउला कि नआउला भनेर एकदम त्यो चिन्ता हुने, एकदम टन्टा जस्तै हुन्थ्यो कि त्यो चाहिँ।
हो हो हो।
त्यस कारणले
एकदम साह्रो। यहाँले चाहिँ तिजका कतिवटा गीत गाउनु भएको छ?
हजुर, अब तिजको त धेरै धेरै नै गीत गाइएको छ। जति पनि मैले गीतहरू गाएँ उहाँकै सङ्कलनमा मैले गीतहरू गाएको छु। तिजको गीतको सङ्कलन नै उहाँले गर्नुहुन्थ्यो। अब धेरै उहाँले भनिहाल्नुभयो दिदीबहिनी क्यासेट धेरै हाम्रो पहिलो क्यासेट नै हो भनेर। त्यसपछि बरिलै भन्ने जुन हामीले गऱ्यौँ त्यो धेरै मन पराइदिनु भएको थियो श्रोताहरूले। त्यसपछि आएर चुनेरी सङ्गी भिसिडीहरू धेरै निकालेको छौँ, रूपे रानी, त्यस्तै गरेर म त टिलिक्कै जस्तै भिसिडीहरू पनि हामीले
हो हो।
प्रकाशन गरिसकेका छौँ। र यो मैले चाहिँ खास भने बरिले जुन गीत एकदमै हाम्रो एकदम टिपिकल लयमा छ, म त्यो गीत चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
हजुर, एकदम एकदम। हजुर हजुर हजुर।
स्वरले चाहिँ त्यति साथ दिइरहेको छैन, फेरि पनि। चौपारीको हाँगे बागे बार, चौपारीको हाँगे बागे बार, बस्यो बारै जोर्याली बारीलाई बस्यो बारै जोरेली, उसाइ तापेर पारेको बेला नबजाइदा मोरेली, बारीलाई नबजाइदेऊ मोरेली। हजुर, यो चाहिँ बरिलै क्यासेटको थियो, तर धेरै पुरानो, धेरै हामीले दिदीबहिनी पछिको गरेको गीत हो यो।
Oh my God, कस्तो कस्तो जादु नै छ।
भाइ यसमा अलिकति
तर मेरो आज चाहिँ एउटा गलाले एकदम साथ दिइरहेको छैन, फेरि पनि।
यसमा के हो के पनि हो भने जस्तै अहिले पनि तपाईँले हेर्नु हो भने हाम्रो देशको परिस्थिति कस्तो छ, तिजको रमाइलो गर्नु पनि दिदीबहिनीहरूलाई एकातिर त्यो मन पनि छ, तर कति अवस्थामा हेर्नुहोस् अलिकति हामीलाई यो साल चाहिँ जेठ महिनैदेखि नै अलिकति हामी चाहिँ के बडा यो प्राकृतिक प्रकोपमा पऱ्यौँ नि होइन।
हो हो हो
त्यस कारणले यसै पनि सबै पिर परिरहेको बेला कसैले मुरली बजायो भने आफूलाई झन् त्यसले पिर थपिन्छ कि, त्यस कारणले गर्दाखेरि यो के भन्दाखेरि रमाइलो गर्ने एकातिर मन छ, तिजमा रमाइलो गर्ने एउटा पाटो हो, तर त्यो रमाइलो गर्न के सबै वातावरणहरू मिल्नुपर्छ, किन भन्दाखेरि सामाजिक परिस्थितिहरू मिल्नुपर्छ, सबै देशको परिस्थिति कस्तो छ।
हो हो हो।
अहिले हामी एकदम पीडामा त छौँ नि, कति बाढी पहिरोले त दुःख दिइरहेको छ, कति के अरे प्रकृतिक प्रकोपले त दुःख दिइरहेको छ, यो गीतहरूमा झल्किन्छन् ती चाहिँ।
हो। यी कुराहरू हाम्रा गीतहरूमा झल्किने भए।
त्यसैले के भन्दाखेरि गीतहरू अलिकति पाटो तपाईँले अघि मलाई भन्नुहोस् दाइले, दाइ अलिकति कुरा मलाई अघि हामी यो अनौपचारिक कुरा गरिसक्यौँ, त्यो के भन्दाखेरि नि यी चिजहरू चाहिँ तिजका गीतहरूमा वास्तवमा यी कुराहरू झल्किनु पर्ने हो हेर्नुहोस्।
हो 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 हो, एकदम एकदम एकदम।
र वर्षभरिमा दिदीबहिनीहरूले यो वर्षमा के के कस्ता कस्ता राम्रा रमाइला नराम्रा घटनाहरू कसरी घटे, यी घटनाहरूको समीक्षाहरू बनाएर गीतहरू चाहिँ पहिला साउने सङ्क्रान्तिदेखि अभ्यास गर्दै गर्दै ल्याएर चाहिँ अन्तिममा तिजको बेला प्रस्तुत गर्नुहुन्थ्यो दिदीबहिनीहरूले।
हो
र मौलिक पाटाहरू हुन्थ्यो तिजको एउटा के भन्छ हाम्रा एकदम विशेषता भनेको हाम्रो नेपाली संस्कृतिको विशेषता भनेको के भन्दाखेरि हरेकले चाहिँ ठ्याक्कै हामीले एउटा धुन बज्दा बित्तिकै लय छन् आफ्ना, तिजका आफ्नै किसिमका लय छन्। हेर्नुहोस्, ट्याक्क त्यो सुन्दा बित्तिकै तिज आए जस्तो हुन्छ।
हो हो
देउसीका आफ्नो तिहारका आफ्नो लय हुन्छन्, दसैँका मालश्रीका धुनदेखि लिएर आफ्नै धुनहरू हुन्छन्, हरेक चाडपर्वका आफ्ना धुनहरू छन् नि त्यस खालका। तीहरू अलिकति हामी कतै संस्कृति र विमुख गए भयो हुन थालेका हौँ कि अथवा संस्कृति र विकृतितिर जान लागेको हौँ भन्ने पनि हुन्छ। अहिले तिजको कुरा गर्नुपर्दा कसैलाई यसले चाहिँ असर नपरोस्, तर हामी के भन्दाखेरि अहिले कतै रतौली गीतहरू कति कोही
जे होस्, अहिले बजारमा आएका थुप्रै तिजका गीतहरूका नाममा जे आएका छन् ती सबै तिजका गीत होइनन्।
होइनन्, त्यो चाहिँ एकदम ग्यारेन्टी साथ होइनन्। तर के भन्दाखेरि उहाँहरूले पनि त्यो गल्ती के गरिरहनु छ नि, सधैँभरि बाह्रै मास चलिरहने लोकगीतहरूलाई तिज भनेर त्यो भ्रममा पार्नु छ कि सधैँ 12 मास चल्थ्यो नि त, तिजका मात्रै एउटा समसामयिक गीत हुन्थेन नि त। रतौली यति यस्ता यस्ता शब्द छन् जो शब्द चाहिँ मैले अहिले उच्चारण गर्न चाहन्न किन कसैलाई त्यो पर्ला, तर त्यस्ता रतौली गीतहरू भन्दाखेरि जसले बुझ्छ त्यो बुझ्ने मान्छेलाई सुन्न गाह्रो भइसक्यो नि त, हेर्न गाह्रो भइसक्यो होइन।
यो तिजको ठ्याक्कै गीत कस्ता हुनुपर्छ एउटा नमुना
र यसलाई के भन्दाखेरि होइन नमुना भन्नाले हामीले गाएको यस्तो हुन्छ भने छैन, किन भन्दाखेरि समय सन्दर्भ अनुसार स्थानीय ठाउँ अनुसार पुरा पर्छन् चल्दै आएका अब दिन्छ त्यो सन्देश दिनु पनि पर्छ।
है, हाम्रो वनपाखा गाउँघरमा चल्दै आएका जस्ता तिजका गीतले जे एउटा दिन्छ।
र अरू कुरा के थियो भने कुनै बेला दिदीबहिनीहरूले आफ्ना मनका भावनाहरू पोख्न नपाउने बेला थियो, अहिले जस्तो समय थिएन, परिस्थिति थिएन नि। त्यति बेला के भन्दाखेरि न बिहाका कुराहरू चित्त नबुझेका छन् कि, न घरको चित्त नबुझेका छन् कि, न अरू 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 कुरा चित्त श्रीमानप्रति चित्त नबुझेका छन् कि अथवा समाजप्रति चित्त नबुझेका छन्, ती कुराहरूलाई सबैलाई समेटेर आफ्ना भावनाहरू व्यक्त गर्नुहुन्थ्यो। अहिले त के छ भने त्यसमा केही पनि छैन। हेर्नुहोस्, त्यो मान्छेले तिज भनेको कुरा मलाई के याद आउँछ भने एकचोटि नि मैले तारादेवी दिदीहरूलाई उहाँ एउटा तिजको गीत भाका दिन खोजिदिएँ चाहिँ, मैले त तिजको दिइसकेपछि उहाँले मलाई के भन्नु तारा दिदी, अहिले स्वर्गीय तारा दिदी, मैले उहाँलाई एकदम स्मरण गर्न चाहेँ, मेरो आदरणीय दिदी, किन भन्दाखेरि मेरो गीतहरू केही गीतहरू मौलिक गीतहरू गाइदिनु भएको छ उहाँले पनि। उहाँले के भन्नु भने कार्कीजी यो त तिजको गीत हो र यस्तो पनि भन्नु र यो तिजको गीत यहाँ त तिज शब्द कहीँ पनि परेन नि त भन्नु।
ए
त्यहाँ मैले भने दिदी यो तिजको शब्दै पर्दैमा तिजको गीत हुन्न, यो लयहरूले चाहिँ समेट्छ दिदी यो चाहिँ होइन भनेर भने। किन भन्दाखेरि उहाँहरू जस्तो वरिष्ठ एउटा गायिकालाई पनि यो तिज गीत भनेपछि यो के हो भन्ने कुरा चाहिँ अब सबै जानकारी हुनैपर्छ छैन कि तिज भयो होइन।
तिज भन्ने शब्द हालियो भने त्यो चाहिँ तिजको गीत भयो।
अब अहिले त्यस्तो चाहिँ छन् रत्तौली तिजहरू छन्, तर यसमा मलाई के लाग्छ भने नि गाउनेले गायो त्यो ठिक छ, गायो, व्यापार गर्नु खोज्यो व्यापार गर्ला होला नहोला आफ्नो ठाउँमा छ, तर सञ्चार माध्यमको धेरै महत्त्वपूर्ण कुरा हुन्छ। सञ्चार माध्यमले अब कस्तो गीत हाम्रो सञ्चार माध्यमबाट जाने कोही नजाने भन्ने कुरा त्यो एउटा चाहिँ चाहे प्राइभेट हुन् चाहे सरकारी सञ्चार माध्यम हुन्, तिनले सोच्ने बेला एकदम आएको छ कि हेर्नुहोस्। किन भन्दा त्यो मैले उहाँहरूलाई मात्रै दोष दिन्न कि सञ्चार माध्यमले पनि ख्याल गर्नुपर्छ, अलिकति त्यसमा अध्ययन हुनु पऱ्यो होइन।
एकदम सही कुरा, सही कुरा,
भगवान् के अरे भजन भनेपछि भगवान्का नामहरू अलिकति भगवान्का भाव झल्किने खालका हुन्छन्, ती खालका हुन्छन्। रत्तुली भनेपछि अलिकति केही अलि रमाइलो खालका हुन्छन् भन्ने कुरो थाहा पाउनु पऱ्यो होइन र।
एकदम ठिक हो।
त्यस कारणले के देउसी रे भन्यो अथवा भन्यो भनेदेखि ए तिहारको कुरा रहेछ, यस्ता कुरो त सामान्य कुरो बुझ्नु पऱ्यो।
त्यही त, अब यो ठ्याक्कै यो तिजमा तिज गीतहरू कस्ता हुनुपर्छ भन्ने एउटा नमुना त यहाँहरूले अघि राखिसक्नुभयो दुईटा, एउटा अर्को सुनौ भन्ने मेरो चाहना,
हजुर होइन। अर्को सुन्नुलाई हजुर, अर्को कस्तो सुनाउँ मैले चाहिँ।
अर्को सुन्ने। अब यहाँहरूको
अब मैले त अघि मैले दिदीलाई भने नि त्यो एउटा उहाँले गाउँदाखेरि यो शब्द पढ्न भन्नु थियो, एक टुक्रा म त्यो छोटो भन्छु मैले।
अवश्य
हे खरे खोलीको लहरे पानी, खरे खोलीको लहरे पानी, ढुकुरै चरीको बाँसबरीलाई, ढुकुरै चरीको बाँसबरीलाई भने यस्तो भाकाले ठ्याक्कै तपाईँलाई तिजमा लैजान्छ होइन।
लैजान्छ।
अब धेरै कुरा गऱ्यो भने त यहाँ मैले भने
यहाँ दुवैजनाले तिजको गीत गाउनु भएको छ कि छैन? किनभने आजभोलि
होइन
छैन, अब होइन,
त युगलमा गाइने छ नि त।
युगल छ, मैले चाहिँ त्यो
हामीले युगलको अब जस्तै उहाँले त के मैले पनि अहिलेसम्म गाएको छैन, किनभने हामीले त्यही पहिलादेखि नै एउटा हामी त्यो ट्रेन्डमा गरेर आइयो।
हजुर हजुर
त्यो कारणले गर्दा पनि हामीलाई दुईजनाले गीत गाउनु मन लाग्दैन। हामी महिलाले मात्रै गीत गाउने गर्थ्यौँ पहिलादेखि नै हामी तिजहरू, त्यसमा हामी पुरुषको स्वरमा चाहिँ कहिले पनि संयुक्तमा गीत गाइएन।
हजुर। ए अब बिरलै सञ्चार माध्यममा आउनुहुन्छ, यो आएको बेलामा एकदम फाइदा त मैले लिनै पर्छ होइन।
हजुर
अर्को एउटा यति यो जादुमय स्वर त फेरि कहिले पाउनु र मजाले गाइदिनुहोस्।
हजुर, अब गीतहरू मैले अहिलेको यो मेरा त बुढा हराए म त टिलिक्कै अहिलेको परिवेशको गीतहरू थोरै परिमार्जित गीतहरू भन्दा पनि मैले अहिले धेरै त्यस्ता परिमार्जित गीतहरू त हाम्रो सञ्चार माध्यमबाट हामीले हेर्न सकिन्छ, सुन्न सकिन्छ।
हजुर
तर हाम्रा जस्ता यस्ता पुराना लय गीतहरू चाहिँ सञ्चार माध्यमहरूबाट पनि सुन्न सक्नुहुन्न, हेर्न सक्नुहुन्न। त्यही भएर मैले धेरै पुरानै पुरानो गीतहरू पस्किन चाहन्छु।
हजुर हजुर हजुर।
अब भने हामीले एउटा चाहिँ युट्युब च्यानल खोलेका छौँ, त्यसमा सायद यहाँहरूले पक्कै पनि हामीलाई माया गरिदिनु भयो भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भने बमबहादुर कार्की स्ल्यास शिवा आले कार्की, त्यसमा पक्कै पनि दुवैजना एकदमै त्यसमा चाहिँ पक्कै पनि यहाँले हाम्रो पुरानोदेखि नयाँ गीत सुन्न सक्नुहुन्छ।
ए त्यो के भनेपछि आउँछ त्यो? ए यहाँहरू दुवैजनाको नाम हान्यो भने?
यो
अहिलेलाई भने म धेरै हाम्रो यो एनटिभीबाट पनि पपुलर भएको गीत हो।
ए हजुर हजुर
त्यस्तै पुरानो पुरानो गीतहरू म दुई तिनवटा सुनाउन चाहन्छु, जुन गीत एउटा उहाँले नै सङ्कलन गर्नुभएको छ।
हजुर
बेलौतीको रानी चरी हेर राजा, बेलौतीको रानी चरी हेर राजा, बाँसुराई बाज्यो जमुनाको देश, बाँसुराई बाज्यो जमुनाको देश, खोजे ढोडे पाइन राजा, खोजे ढोडे पाइन राजा, बाँसुराई बाज्यो जमुनाको देश, बाँसुराई बाज्यो जमुनाको देश। हामीले धेरै पहिला यो चाहिँ एनटिभीमा पनि हामीले भिजुअल गरेका थियौँ।
हजुर
धेरै हाम्रो राम्रो श्रोताहरूले मन पराइदिनु भएको थियो, दर्शकहरूले। र मैले अर्को चाहिँ रूपै रानी जुन हामीले भिसिडी पनि गरेका थियौँ, क्यासेट पनि गरेका थियौँ, जुन यो सङ्कलन गरिदिनु भएको थियो, लय दिनुभएको थियो मेरो आमा आफ्नै मनदेवी आले।
हजुर। ए आमाले सङ्कलन गर्नुभएको?
हजुर हजुर, मेरो आमाले, हामीले धेरै उसमा चाहिँ रतौलीको गीतहरू गर्दाखेरि रतौलीमा जान्थ्यौँ, आमाहरूसँगै सिक्ने गर्थ्यौँ।
हजुर।
तिजमा पनि हामीले यसरी नै साउन सङ्क्रान्तिदेखि चाहिँ अभ्यास गर्दै तिजको टाइममा गएर गाउनुको लागि चाहिँ आमा बज्यैहरूसँग नै हामीले सिक्ने गर्थ्यौँ। टोल टोलमा गीतहरू गाएर आफ्नो आफ्नो आँगनमा गाएर। सयपत्री फुल फुल्यो ढाका मकै भयो, सयपत्री फुल फुल्यो ढाका मकै भयो, हो रूपै रानी कोही टिपी लाउँदैन, हो रूपै रानी कोही टिपी लाउँदैन, बाबाको छोरी चेलीसम्म ढलै भयो, बाबाको छोरी चेलीसम्म ढलै भयो, हो रूपै रानी कोही माग्न आउँदैन, हो रूपै रानी कोही माग्न आउँदैन, मागन नआए नि फिकर मलाई छैन, मागन नआए नि फिकर मलाई छैन, हो रूपै रानी माइती घर बसिरहला, हो रूपै रानी माइती घर बसिरहला। हजुर, यो चाहिँ कस्तो भने अब गाउँघरमा एकदम छोरी चेलीहरू हुर्क्यो बढ्यो भने छोरी चेलीहरू यस्तो भयो भनेर गाउँलेले एउटा कुरा काट्ने बाटो हुन्छ। त्यस सन्दर्भमा आफ्नो बाबुआमाले मेरो छोरी बढी पनि जे भए पनि माइती घरै बसिरहन्छ भन्ने एउटा थिममा चाहिँ गरेको एउटा आफ्नो परिवेशलाई, समाजलाई, जस्तै उहाँले भन्नुभयो कतिपय तिजमा भनेको आफ्नो मनमा लागेको कुराहरू, दुःख पीडाहरू एउटा पोख्ने एउटा हाम्रो गाई जात्रा जस्तै हाम्रो तिज हो।
कस्तो हो, अवश्य अवश्य। यो तिजका गीतहरूमा के विरह मात्रै हुन्छ?
होइन, यसमा रमाइलो पनि हुन्छ। हेर्नुहोस्, एकदम रमाइलो नाच्ने खालको हुन्छ अलिकति। अब अहिले नाच्ने खालको पनि सुनाउला, किन भन्दाखेरि मान्छेलाई चाहिँ यो बिरुवा मात्रै होइन, बिरुवा पोख्ने त हो, तर रमाइलो पनि गर्नु पऱ्यो नि होइन।
हो
गीतहरूमा के भन्दाखेरि एकदम रमाइलो भाव पनि हुन्छ। जस्तै के हुन्छ भने मैले अघि तपाईँलाई भनेँ नि, हामीले घटना गीत बनाउँदाखेरि तिजको भाकामा त्यो एउटा दासढुङ्गा हामीले बनायौँ नि, त्यो घटना गीत त्यो मैले किन हामीले बनाएको थियौँ भन्दाखेरि यस्ता घटना पनि वर्षभरिका घटनाहरू बन्छन् है भनेर।
हो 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 हो।
एउटा गाउँमा मलाई धेरै पहिला ठ्याक्कै साल मलाई थाहा भएन, यो 24-25 सालतिरको कुरा होला हेर्नुहोस् मेरो विचारमा नि, ठ्याक्कै मैले समय सम्झिनँ। एकजना सर हुनुहुन्थ्यो, मैले उहाँको नाम नलिउँ, अहिले दिवङ्गत भइसक्नुभयो। दुईजना ब्राह्मणहरू, उहाँहरू चाहिँ एकदम त्यो गर्ने। त्यसपछि उहाँहरूले कताबाट अलिकति कुलतका कुराहरू भयो, कसरी के गर्यो त्यो त्यस्ता कुरा पनि गीतहरू बनाइन्थ्यो कि त्यो विषयवस्तु बनाइन्थ्यो त्यो। त्यसपछि एउटा अर्को ठाउँ त्यो सर्दै सर्दै जाने गर्न हुन्न भन्ने खालका सन्देशहरू मूलक गीतहरू त्यति बेला मलाई एकदम त्यसलाई दिमागमा आइराखेको, यो खाना गर्न हुन्न रहेछ, यस्तो गीत बनाएर गाए र उल्ली बिल्ली बनायो भनेर नाम उहाँहरूले लिनु हुँदैन। एउटा कस्तो गीत गाउनु त्यति बेला भने नि, के अरे बाहुनले, ए बाहुनले रक्सी खायो मगरको आँटीमा, बाहुनले रक्सी खायो मगरको आँटीमा, अझै पनि बाहुनको जनै घाँटीमा, अझै पनि बाहुनको जनै घाँटी। यो भन्दा त्यो जताततै यो बाहुन को होला रक्सी खाने, है नचाहिँदो कामहरू गरे त्यो भनेर चाहिँ त्यो बाहुन मात्रै हुनुहुन्थ्यो, उहाँ चाहिँ शिक्षक पनि हुनुहुन्थ्यो कि।
ए
त्यस कारण यस्ता विकृतिलाई चाहिँ उजागर गर्ने गीतहरू पनि हुन्थ्यो हेर्नुहोस्।
उजागर गर्ने।
अब अर्को तपाईँले अघि भनिहाल्यो नाचौँ नाचौँ लाग्ने, त्यो पनि ती हाम्रा धेरै गीतहरू छन्, त्यो मैले च्यानलले कुरा गरिहालेँ, त्यसमा मार्फत केही गीतहरू अब हामी तत्काल अपलोड गरेका छौँ, अरू चाहिँ हाम्रो धेरै बाँकी नै छन्।
हो। यो जस्तो तिजका गीतहरूमा हाम्रो त अब पूर्वदेखि सुदूरपश्चिमसम्मको भेग भयो होइन, यो सुदूरपश्चिममा छुट्टै, पूर्वमा छुट्टै, मध्यमाञ्चलमा छुट्टै यस्ता भाकाहरू हुन्छन् कि तिजका लागि एउटै हुन्छ चल्ने?
होइन, त्यस्तो यस्तो छ, जस्तै पूर्वतिर अलिकति सङ्गिनी टाइपको हुँदो रहेछ हेर्नु तिजको गीतहरू होइन। अब यो अलिकति बाहुन क्षेत्रीहरू भएको ठाउँमा होइन, बाहुन क्षेत्रीहरूमा त्यस्तै अलिकति भएको ठाउँमा अलिक बढ्ता तिजका गीतहरू जुनसुकै भयो भने त्यहाँ बढी हुन्छ हेर्नु। त्यो चाहिँ क्षेत्री बाहुन क्षेत्री मात्रै पर्व भन्ने कुरो त होइन यो चाहिँ, तर पनि तिनीहरूबाट अलिकति त्यो यो तिजको गीतहरूमा अलिकति बढी, जस्तै कौरा नाचहरू भयो त्यो भएको त गुरुङहरूमा बढ्ता हुन्छ चाहिँ होइन र, बाहुन क्षेत्री पनि भजन चुड्काहरू हुन्छ, यस्तो फरक फरक छ।
होइन। जस कौडामै भए पनि तिजका गीत गाउने।
तिजको गीत होइन, भजन चुड्का भयो भने यो गाउने चाहिँ। अब यो के भन्दाखेरि अलिअलि रतौलीका लयहरू नमिसिएका त होइनन्, तर यस्ता अश्लील शब्दहरू प्रयोग गरेका हुन्नन् कि त्यसमा। कोही भगवान्को गीत पनि हुन्छन् कि होइन, भगवान्को गीत पनि हुन्छ तिजको, भजन जस्तै पनि लयमा पनि हुन्छन् होइन। तपाईँले अघि भन्नु नि, अहिले यिनले भने सानो सानो सुन्तलीको बिरुवा बगेर खोलीमा हो निरजाले भन्ने एउटा त्यस्तो चाहिँ भनेपछि अलिकति त ऊ पनि मिसिएको के अरे संवेदनशीलता मिसिएको नाच्ने खालको पनि यस्ता गीत पनि छन्, हेर्नु नभएका होइनन् होइन, सबै छन्। यति हुँदाहुँदै पनि अब हामीले के भन्दाखेरि सबैलाई हाम्रो अनुरोध पनि हो, अनुरोध के भन्दाखेरि हाम्रो भाइ बहिनीहरूले, हाम्रा अब आउने आगामी आउने भाइ बहिनीहरूले अलिकति मिहिनेत गरेर चाहिँ गीतहरूलाई हाम्रो संस्कृतिमाथि अरूमा जेमा आक्रमण गर्दा पनि बरु त्यति चित्त दुख्दैन होइन, तर यो सांस्कृतिक पक्षलाई अलिक विकृति पक्ष नबनाइदिनु भन्ने हाम्रो अनुरोध पनि हो। अब त्यो सानो सानो
अब यो विकृति पनि केलाई भन्ने भयो कि जस्तो अब अहिले पनि हामी थुप्रै गीतहरू सुन्छौँ, जुन गीतलाई विकृति भनियो यो चाहिँ तिजको गीत होइन है भनियो, त्यही गीतले हिट खाइरहेको हुन्छ होइन, त्यस्तो फिल भएको छ नि।
हो, एकदम एकदम।
अब हिट त यस्तो छ नि त, मान्छे केमा गयो भने सहजतामा गयो कि गहनतातिर गएन, सहजतातिर गयो मान्छेहरू, किन सहजतातिर गयो कि।
अब
गीत पनि तपाईँले के भन्छ, हाम्रो पानकै पातै किन मन पराइरहनु सबैले होइन, पानकै पातै किन मनाइरहनु त नि।
हो, ओहो,
अनि पछि होइन होइन त्यही त, अब जाने बेला शुभकामना भनौँ न पानको पातबाट।
यो पानको पात आइसक्यो, म गाउन लगाइहाल्छु है।
तर के भन्दा किन त्यो गाइरहन्छ भने त्यो टिप्न सजिलो भयो, तर के भन्दा अरू मौलिक गीतहरू त अरू पनि थुप्रै थियो नि, यो यसलाई पानकै पातलाई धेरै मौलिक चाहिँ मैले नभनौँ ल, अझै योभन्दा अझै साँच्चै मौलिक गीतहरू त अरू पनि छन्, तर मान्छे केमा गयो त त्यो रमाइलोमा गयो, त्यो ठ्याक्क गाउन पनि सजिलो, झपझप नाच्न पनि मिल्ने, दोहोरी गाउन पनि मिल्ने, मान्छे त्यस्तोमा गयो। र अर्को कुरा के भन्दाखेरि मान्छेले तिजै भनेर मान्छेले तिजलाई एउटा मान्छेले क्यास गरेको मात्रै पर्वलाई, तर तिजै भनेर रमाउने मात्रै मान्छे चाहिँ त त्यो कम, त्यो पनि पर्सेन्ट चाहिँ त कमै होला नि। जस्तै तिजलाई चाडलाई क्यास गरेर मान्छे रमाउने हुन् कि रमाइलो गर्नु, जसरी रमाइलो गर्नु पऱ्यो, चाहे के अरे पार्टी प्यालेसमा गएर होस्, चाहे अर्को त्योभन्दा अलिकति हैसियत अनुसार ठुलो ठाउँमा गएर होस्, चौरामा गएर तपाईँ गीत गाएर कहाँ देख्नुहुन्छ नि, चौरामा किन जान्छ त नि मान्छे। अब चाहिँ
यो रमाइलो कुरा गर्नुभयो, म यता सोध्छु। अब अहिले यो पार्टी प्यालेसमा रमाइलो गर्ने कुरामा विभिन्न ठाउँमा के हाम्रो देशका केही प्रशासनहरूले यो पार्टी प्यालेस विभिन्न ठाउँहरूमा यो भड्किलो भयो भनेर यो तिजै मनाउन नदिने किसिमको गरेका रहेछन्, दरखाना नदिने पार्टी प्यालेसहरूमा होइन। यो सुन्दा चाहिँ कस्तो लाग्यो, ठिक हो यो? यसले चाडपर्वको रौनकता बढाउँछ कि घटाउँछ कि के हो यो?
होइन, अब तीज भनेको अलिकता यसरी भड्किलो हुनुभन्दा पनि एउटा आफ्नो एउटा संस्कृतिलाई कसरी उजागर गर्ने भन्नेतर्फ हामीले लम्किनु पर्ने हो। जुन एउटा भड्किलो गर्दैमा चाहिँ तिजको एउटा हाम्रो संस्कृतिले फर्स्ट आउँछ भन्ने त मान्दिनँ म पनि होइन।
हजुर।
अब किनभने दिदीबहिनीहरूले कतिपय अब अहिलेको वर्ष र गत वर्षमा चाहिँ अलिकता थोरै कम भएको जस्तो लाग्यो, त्योभन्दा गत वर्षमा चाहिँ धेरै नै भड्किलो तिजहरू थियो। त्यतिखेर तिजहरू निकाल्ने पनि धेरै नै र अब पार्टीहरू पार्टीतिर गर्ने प्रचार होइन, उमङ्ग पनि कस्तो हो भने त्यसलाई चाहिँ अलिकता हाम्रो संस्कृतिको हिसाबले उमङ्ग छाएको भए राम्रै हुन्थ्यो।
त्यो भड्किलो भएको हो कि प्रचार प्रसार राम्रो भएर उमङ्ग छाएको हो?
तर मैले चाहिँ हामीले भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ त्यो भड्किलै जस्तो लाग्छ, भड्किलै लाग्छ।
भड्किलो है,
किनभने नभएको दिदीबहिनीले पनि अब कतारी मागेर कतारी खोजेर कतारी के गरेर होइन त्यो उनीहरूलाई देखाउनु परेको छ।
दर भनेको छ, मदिराजन्य पदार्थहरू खाएको छ,
डर भनेको छ, मदिरा पदार्थहरू खाएको छ, महिनौ दिनदेखि चाहिँ त्यो सुरुवात गरेको छ, डरको प्रतिस्पर्धामा
प्रतिस्पर्धामा गएका छन्, फेसनमा जाएका छन्।
त्यो हुने होइन नि, यो पर्व भनेको हुनेका लागि पनि नहुनेका लागि पनि सबैका लागि हो नि वास्तवमा।
गएको छ, गरगहनादेखि लिएर एउटा सबै सबै त्यो हुनु पनि
तर चाहिँ यो अहिले के भन्दा पर्वहरू प्रायः चाहिँ चाहे दसैँ होस्, चाहे तिज होस्, चाहे तिहार होस्, त्यो हुने खानेका लागि मात्रै जस्तो भयो कि त्यो नहुने मान्छेले ट्वाल्ल त्यो अर्काले हेरेर ओहो यस्तो भयो, यो ठिक हो कि बेठिक हो छुट्याउने बेला भयो। जस्तै मैले तपाईँलाई भनौँ नि, अब रमाइलो कुरा पनि नरमाइलो कुरा, एउटा मैले गीत बनाएको थिएँ, मैले हरेक तिजको गीतमा अन्तिममा नि एउटा सन्देश, एउटा एक शब्दले सन्देश दिन्थेँ कि जहिले पनि होइन।
हजुर। ए
जस्तै एउटा कुरा भनौँ नि, गाउने शिवाले र अरू साथीहरू मिलेर गाए, एउटा के थियो भने नि, के सोचेँ पहिले सोचेका कुरा भएनन् पुरा होइन, यो मनमा पहिरो गयो बरिलै। अब मैले एउटा शब्द छ कि त्यहाँ, सोचेका कुरा भएनन् पुरा, यो मनमा पहिरो गयो बरिलै होइन। अनि पछि के यसरी संविधान सभा चाहिँ भयो बरीले भनेर चाहिँ एउटा हामीले गीत बनायौँ।
ए
त्यो संविधान सभा चाहिँ भनेर हामीले त्यहाँ पनि जोडिदियौँ। त्यो अलिकति त्यो केही हाम्रो सुनवाई हुन्छ, किन भन्दाखेरि संविधान सभा पहिलो संविधान सभा भयो नि, उसले खालि के भन्दा सभा सचिवहरूले आफ्नो होला सुविधाहरू लिनु होला के भन्दा, तर संविधान त बनेन, हेर्नु विघटन भयो होइन।
बनेन, विघटन भयो त्यतिकै।
त्यस कारण यस्ता खालका हामीले पनि अन्तिममा नि सन्देशमूलक हामीले गीतहरू पनि त्यसमा हामीले दिन्छौँ, हेर्नु दिन्छौँ, त्यो हो।
सन्देशमूलक गीतहरू कति त्यस्तो हो नि
र अब के भन्दाखेरि मान्छेले सधैँभरि त्यहीमा हिजो पढ्न पाएनौँ भन्नु कहिले त्यस्ता कुराहरू मात्रै त्यही मात्रै तिजा गीत भइरहनु पर्छ भने छैन, त्यो मात्रै होइन।
आशा बढाउने काम।
किन भन्दाखेरि अब शिक्षामा सबैले प्रगति गरे, महिला पुरुष बराबरी जस्तै हाराहारीमा सबै कुरामा आइराखेको छ, चाहे राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, चाहे अरू न्यायिक क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा अहिले त के भन्दाखेरि ल एकदम खुलम खुल्ला त्यो आइसक्यो नि त, उहाँहरूलाई कोटै निर्धारण गरिसक्यो, आइसक्यो नि। तिनै गीत गाएर बैरागेर बस्नुपर्छ नि छैन, तर एउटा सन्देशमूलक गीतले अलिकति विकास गरौँ, यस्तो गरौँ, देशमा यस्तो भयो, अशान्ति भयो, शान्ति ल्याउँ, एक खालको त बनाउन सकिन्छ नि त, त्यो बनाउन सकिन्छ नि त।
समय परिस्थिति अनुसार।
त्यस कारणले व्यापार गर्ने अरूमा संस्कृति यहाँ व्यापार गर्न हुन्न भने मेरो सोचाइ हो।
अब के भने यहाँहरूका गीतहरू त हामी बचपनदेखि सुन्दै आएका छौँ होइन। अब अघि नै कुराकानी गऱ्यौँ पानको पात, त्योभन्दा पनि अर्को खतरा गीत छ चरी बस्यो निर्माया होइन। यो दुवै गीत चाहिँ यहाँहरूले पालै पालो सँगसँगै पहिला पानको पात अनि चरी बस्यो, समयले पनि हामीलाई खुम्च्याइसक्यो।
पानको पात जाने बेला भनौँला, अब मैले चरी बस्यो भनौँ न, चरी बस्यो एक किसिमले यो आयो भने मैले हरेक यो गाउनु पर्ने किन पनि हुन्छ भने नि, नेपालमा जुन दोहोरी गीतका लोकदोहोरीका क्यासेट थिएन नि, पहिलो क्यासेटमा यो, त्यस कारणले यसलाई हामीले पहिलो क्यासेट ए भेटै नहुने खोला पारी निर्मा वारी मरुने भनेर यो, त्यस कारणले हामीले यसलाई बिर्सनु हुन्न।
चरी बस्यो, हजुर हजुर, दोहोरीको पहिलो क्यासेट। हो
मैले एक टुक्रा सुनाउँछु, हामी सँगै त्यसलाई चाहिँ गाउँछौँ।
हामी सँगै गर्छौँ, किनभने मेरो आज स्वरले साथ दिइरहेको छैन, अब समय पनि को अभाव छ।
एकदम एकदम हुन्छ।
ए चरी बस्यो निर्माया खेतैको आलीमा, भुइँमा छौके निर्माया रुखैको डालीमा, भेटै नआउने खोला पारी निर्माया वारी मरुने, खेतैको आलीमा भुइँमा छौकी निर्माया रुखैको डालीमा, भेटै नआउने खोला पारी निर्माया वारी मरुने, खोला पारी निर्माया वारी मरुने।
रुखको डालीमा भेटै नआउने, खोला पारी निर्माया पारी मरुने, खेतको आलीमा भुइँमा चौकी निर्माया, रुखको डालीमा भेटै नआउने, खोला पारी निर्माया पारी मरुने, खोला पारी निर्माया पारी मरुने।
हजुर, मैले चाहिँ यो यस्तो राम्रो सुविधा सम्पन्न स्टुडियोमा आएर मैले यसरी गीत गाएको छु। जुन गीत मैले एउटा गाउँका पहाडका के अरे कुना कन्दरामा मैले चाहिँ त्यहाँ जो मान्छे पुल पुलेसा नहुँदा वारीको वारी पारीको पारी भएर गर्दाखेरि मलाई अहिले झलझली ती गाउँका
हो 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 एकदम खोलापारी निर्माया वारी मर्नु हो, न खोला तर्न सकिन्छ रोएरै बस्नु छ।
दृश्यहरू मेरो आँखा हो त, गाउँका दृश्यहरू वरिपरि घुमिराखेको छ। त्यसै गरी हामीले रमाइलो, तपाईँले भन्नु भने रमाइलो भनेर हामीले यिनले मैले एउटा झ्याइँ पारेको गीत झ्याइँ पाऱ्यो भने झ्याइँ पार्यो मलाई यो गाजाले नानीले झ्याइँ पार्यो, हो झ्याइँ पार्यो मलाई यो गाजाले नानीले झ्याइँ पार्यो।
ए हजुर।
आज मलाई खास भन्ने नि यो गलाले गाउने मुड पनि आएको छैन। फेरि उहाँ र मेरोको त्यो रेन्ज मिलिरहेको छैन। झै पार्यो मलाई गैरी गाउँको झिल्केले झै पार्यो।
यस्तो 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 भए। अब हामीले चाहिँ के छ भनेदेखि अब त्यो खोला पार निर्माण भनेर हामीले भन्यौँ, त्यो पुरानो गीत भयो। अब बमबहादुर कार्की कता गए के गरे भनेर त्यो नआउनु होला भनेर हामीले युट्युब च्यानलले नि अलिकति कुराकानी गर्दै उहाँहरूलाई ठेक्ने नि, यहीँ रहेछन् बमबहादुर कार्की, विदेशी कि कतै हराए के गरे भने उहाँहरूलाई भनेर हामी यो छौँ यहीँ छौँ, तपाईँहरूको साथमा छौँ, तपाईँले माया गरिरहनु भनेर हामी चाहिँ त्यो खोल्या पनि हो।
हो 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 हो।
हेर्नुहोस्, त्यस कारणले हाम्रा हरेक कुराहरू दैनिकी कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ बिच बिचमा हामीले यसमा हामी मार्फतबाट हामीले एउटा माध्यम बनाएको छौँ त्यसलाई चाहिँ। मैले भनिहालेँ बमबहादुर कार्की र शिवा आले कार्की भनेर युट्युब च्यानल बनाएको छौँ। अब तपाईँलाई मैले के भन्दाखेरि पुरानो गीत त तपाईँले त्यो भइहाल्यो पानको पात, तर पानको पात कति समय उछ, पानको पात भन्नुभन्दा पहिला एउटा मैले गीत बनाएको छु।
जाँदा जाँदै पानको पात, पानको पात।
अब त्यो यो तिज पछाडि चाहिँ एउटा एकदम नितान्त बाजाको तालको गीत छ, एउटा नितान्त सेन्टिमेन्टल गीत छ।
ए हजुर,
अब मैले तपाईँलाई अहिले सेन्टिमेन्टलकै गीत एउटा चाहिँ सानो टुक्रा सुनाउँछ।
ए हस् हस् हस्, अब अवश्य।
I can't find a network connection. Please connect and try again.
हुन्छ, ठिक छ, त्यो आउँदै गर्छ।
हजुर हजुर ठिकै छ। त्यसमा अब चाहिँ कस्तो भने ए भारी पिर पर्दैछ अहिले सालैमा, मलिन भए डाँडैका सुक र एउटै मुटु हुँदैछ दुई टुक्रा रारा तलैमा।
भारी पिर पर्दैछ अहिले सालैमा, भारी पिर पर्दैछ अहिले सालैमा। हजुर, यो चाहिँ जो दसैँ अगाडि हामी चाहिँ छिट्टै आउने गीतहरू यो चाहिँ भन्यौँ।
यो आउने गीत,
यति भन्दै अब फेरि पनि यहाँहरूलाई एउटा पानको पात
पानको पात
हाम्रो तिजको उसमा पञ्चमीसम्म हाम्रो युट्युब च्यानलमा हेरिदिनु होला, जति सक्दो मेरो सबै गीतहरू त्यही युट्युब च्यानलमा हामीले
एकदम।
त्यो छ।
राखेका छौँ।
हामीले सधैँभरि बाहिर तिजको कार्यक्रम किन बमबहादुर कार्की शिवा आले किन शिव सुताए कता गयो भन्नु होला। अब हामीले बिस्तारै हामी साँगुरिँदै आएका पनि छौँ, वडा वडाले कार्यक्रम गर्न लागे, सबैले टोल टोलले कार्यक्रम गर्न, हामी त्यो भिडभाडमा किन
हो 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 हो, सबैले बोलाउँछन्, भ्याइँदैन।
सबै
भ्याइँदैन पनि। र अहिले हामीले के भन्दाखेरि आफ्नै एउटा हाम्रो पानको पात रोधी घर छ हेर्नु है त, हामीले भेट्ने ठाउँ थलो पनि बनाएको छौँ, रोधी घर छ।
ए हजुर, हो हो, हो हो हो, त्यसो फेसबुकमा लाइभ देखिरहेको हुन्छु म।
त्यो रोधी घरमा आउनु भने हामीले पञ्चमीमा पञ्चमीमा चाहिँ हामीले त्यसलाई समापन गर्ने एउटा कार्यक्रम राखेका छौँ।
हाम्रो गीतहरू धेरै सुन्न पाउनुहुन्छ त्यहाँ।
ए हजुर,
समापन कति अनुकूल पऱ्यो तपाईँ पाएक पर्दैन, सामाखुसीमा छ, आउनु त्यहाँ गर्नु। यति भन्दै अब चाहिँ हामीले जाने बेलामा एउटा पानको पात अनि भनिहाल्नु, त्यो शुभकामना दिन्छौँ पानको पात मार्फत।
शुभकामना दिन चाहन्छौँ।
हे पुरा हुन् मन मनका चाहना, मन मनका चाहना, यो तिजको छ शुभकामना, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल मन मनका चाहना, मन मनका चाहना, यो तिजको छ शुभकामना, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
चाहना मन मनको चाहना, यो तिजको छ शुभकामना, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल मन मनको चाहना, मन मनको चाहना, यो तिजको छ शुभकामना, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अब त हामी जाने बेला प्राइम टिभी सम्झौँला दिनको रात, मर्स्याङ्दी सलल भन्नुपर्ने हो किन भन्दाखेरि। र फेरि पनि हामीले यहाँ लगायत प्राइम टिभी परिवार र यो जुन संवाद कार्यक्रम छ होइन, यो संवाद कार्यक्रममा संलग्न हाम्रो प्राविधिक भाइहरू लगायत यसमा जो जो हुनुहुन्छ सबैलाई फेरि पनि हाम्रो शुभकामना छ। दिदीबहिनीहरू सबैमा शुभकामना छ। हामीलाई यहाँ आएर
शुभकामना, धन्यवाद हजुरहरूलाई यहाँसम्म निम्ताउनु भयो, हामीलाई एउटा प्रत्यक्ष मौका दिनुभयो।
एउटा प्रत्यक्ष हामीलाई कुराकानी गर्ने अवसर दिनुभयो, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद छ। सबैलाई शुभकामना
हामी साह्रै आभारी छौँ।
हजुर, नमस्कार।
र आजको दिन पवित्र भयो, हेर्ने दर्शकहरूलाई पनि पक्कै आनन्द भयो होला। भोलिका दिनहरूमा यस्तै सन्दर्भहरूमा फेरि दुःख दिनेछौँ, त्यो बेला पनि
एकदम हजुर, एकदम।
एकदम हजुर, एकदम हस्, धन्यवाद।
आइदिनु होला। हार्दिक धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ लोकगायक बमबहादुर कार्की र वरिष्ठ लोकगायिका शिवा आले। हामीले तिजको सेलोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ र केही रमाइलो गऱ्यौँ। नै कुराकानीको साथमा आजको कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।